हेलो नमस्ते, फेरि अर्को भिडियो लिएर आएको छु तपाईहरुलाई। रूपा बिन्दास च्यानलमा स्वागत छ है। सबैजना सन्चै हुनुहुन्छ होला, दसैँ त रमाइलोसँग मनाउनु भयो होला। अब तिहार पनि आउँदैछ नजिक। भोलि चाहिँ हाम्रो पुन समाज युकेको चाहिँ भैलो कार्यक्रम छ। त्यही भएर चाहिँ आज मैले चाहिँ 100+ सेलरोटी, झन्डै 150 बढी नै बनायो होला, सेलरोटी बनाएँ। किनभने भोलि भैलो प्रोग्राममा खानको लागि है, स्टार्टरको लागि। अक्टोबर 17 शुक्रबार हो। भोलि 18 अक्टोबर शनिबारको दिनमा चाहिँ लन्डनमा देउसी भैलो कार्यक्रम हुँदैछ। अहिले चाहिँ मैले तपाईहरुलाई कति सेलरोटी बनाएँ भनेर देखाउँछु, अनि त्यसपछि एकैचोटि भोलि मात्रै है। भोलि सेलरोटी चाहिँ यति बनाएँ, तर भने जस्तो चाहिँ भएन। डुला बिनुको स्टाइलमा बनाएको, तर मैले चाहिँ अलिकति गल्ती गरेँ कि मुछ्दाखेरि चाहिँ अलिक बढी भयो। दुई भाग गर्दाखेरि त त्यो जुन नापेको स्केल चाहिँ बराबर नभएको भएर अलिकति बिग्रिन गएको छ सेलरोटी चाहिँ। मर्निङ, आज फेरि सेकेन्ड डे, आज चाहिँ मेन डे भनौँ। आज चाहिँ 18 अक्टोबर स्याटरडे, पुन समाज युकेको चाहिँ देउसी भैलो कार्यक्रम हुने। मैले चाहिँ आफ्नै कल्चर ड्रेस लगाएको छु। जे लगाए पनि हुन्छ, तर मलाई चाहिँ यस्तो आफ्नो प्रोग्रामहरू हुँदाखेरि चाहिँ आफ्नै कल्चर ड्रेस लगाउनु मनपर्छ। अब हामी चाहिँ यहाँ अब 8 बज्यो। अब कोल्चेस्टरदेखि चाहिँ उहाँ हेद्रोको छेउमा जाँदैछौँ बुढो र म चाहिँ। आज चाहिँ कोल्चेस्टरबाट कसैलाई पनि लगिएको छैन, किनभने हामी चाहिँ अब उतै बस्ने हो, भोलि बुढोको मिटिङ भएको हुँदाखेरि। अब चाहिँ सर जान्छौँ, यहाँ सामानहरू सबै लोड गरेपछि अनि उतै हलमा भेटौँ है त साथी हो। यो कफी त्यहाँ छ, अनि एउटा कफी, अनि ऱ्यापर, अनि क्रिप्सलाई चाहिँ कति पर्यो रे? 3 पाउन्ड 75 पेन्स हो कि क्या हो। अब चाहिँ हामी सर मिलडेल गऱ्यो भने चाहिँ हाम्रो ब्रेकफास्ट यही है।
मेलडेल हो नि त त्यो त मेलडेल।
अब हामी चाहिँ हलतिर जाँदैछौँ।
या
ग्राउन्ड पाइलटले चाहिँ
यस जय चन्द्र सूर्य। आज हाम्रो है हामी जस्तो अरू कोही छैन भने जस्तै हामी पुनहरूको भैलो खेल्ने युनिक तरिका अरूको छैन। जस्तै देउसराई आएर पुग्यौँ देउसराई, हे देउसराई भन देउसराई आएर पुग्यौँ देउसराई, यस्तो खालको हामी भैलो खेल्छौँ। अहिले पछि यी ठिटीको युट्युबबाट हेर्नु होला। Thank you.
स्वर त खतरा छ त, निकै गाउनु भयो थियो क्या गाउँतिर मादल ठोक्दै।
ए ठिटीहरू छ, दोहोरे गीत गाएको हो के झ्याउरे नाचेको, हामी उठ बसे गरेको मान्छे हो। ओके, हाम्रो पाला त हामी चाहिँ गाउँघरको रमाइलो गर्ने मान्छे हामी हो। त्यही भएर त अहिलेसम्म हाम्रो उनीहरूको संस्कार रीतिरिवाज नाच के हो हामीलाई अझैसम्म 46 वर्ष भयो गाउँ छोडेको, तर पनि हामी चाहिँ पहिला जमानामा गरेको भएर अहिलेसम्म हामी चाहिँ मादल बजाउने, नाच्ने, गीत गाउने आउँदैछ।
ल है साथी हो, अब उतै हलमा भेटौँ है त, बाई। आइपुग्यो। यहाँ चाहिँ प्राय हाम्रो भैलो कार्यक्रम अनि मिटिङहरू हुन्छ है। अहिले चाहिँ 10 बजेर 7 मिनट भयो, हामी यहाँ आइपुग्यौँ। अब यहाँभित्र चाहिँ के हुँदैछ हेरौँ है त। नमस्ते नमस्ते, यहाँ तयारी हुँदैछ। नमस्ते नमस्ते नमस्ते। यहाँ हङ्सलोको टोलीले चाहिँ मासु पकाउने
यता सुन त, हौसलोको टोली धेरै 400वटा आमाहरू छ।
यति धेर रहेछन् नि हङ्सलोहरूको त। यहाँ के पकाउने नि?
यता मासु बनाउने, यता भुटुवा बनाउनु भनेको।
के बनाउने?
यहाँ चाहिँ भुटुवा बनाउनु आएको कि
भुटुवा छ र? अब हो र?
यो सरप्राइज हो कि यो चाहिँ सरप्राइज हो।
आहा, सरप्राइज रहेछ त भुटुवा पनि। ओहो लु म चाहिँ गरेर अब सामान निकाल्छु है। यता चाहिँ चिया होला। नमस्ते सबैजनालाई, नमस्ते है, नमस्ते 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 नमस्ते।
नमस्ते नानी, सन्चै हुनुहुन्छ नानी?
यहाँ चाहिँ हजुर चिया, यहाँ चाहिँ चिया है। आज त ल
चिया खान आएको चिया खान आएको भ्याउने भ्याउने।
चिया बिच ठिक छ ठिक छ। ल म
अनि भाइहरू आउनुभयो, अनि दिदीहरू को को आउनुभएको छ नानी?
हामी त दुईजना मात्र आएको कि
ए हो, दुईजना आउने भन्नुभएको थियो, अनि हिजो फोन गरेँ त।
के अरे वा होइन, कतिजना आउने भन्नुहुन्थ्यो। हाम्रो त्यो बुढोको मिटिङ भएर है, छोरा कहाँ बस्नु। नमस्ते भाइ, नमस्ते। ओहो यहाँ त खतरा भइरहेछ त, सुरु हुँदैछ।
बिस्तारै गर्दै गर, म त्यो सामान ल्याइसकेको
ल ओ देउसीभैलो कार्यक्रम टक्क लाएर है। अनि अब यहाँ चाहिँ तयारी। दाइ नमस्ते, नमस्ते भाइ। ए है यहाँ चाहिँ अब केहरू अँधेरो अँधेरो हुन्छ र मिलाउँदै मिलाउँदै सबैले मिलाउँदैछन्। यहाँ त झिलिमिली झिल्ला पानीको मिल्ला। ल ल नमस्ते नमस्ते नमस्ते। यता खाना हाल्दैछन्। के
यहाँ बान्नु बस्दिनु न, बान्नु बस्नु के बान्नु त्यो
हाल्छन् नि आफै। कस्तो रे? खसीको भुटुवा।
यहाँ के ल्यायो?
अब चाहिँ स्टार्टर हुँदैछ यहाँ। स्टार्टर खाएपछि प्रोग्राम चलाउने। ओ कति राम्री भएर आएछ त सानो त। ल यहाँ अनि अब स्टार्टर खाएपछि चाहिँ प्रोग्राम सुरु हुन्छ। दाइ नमस्ते।
ल एकदम गुड गुड। मादरले कहाँ मारुनी हुने?
नमस्कार नमस्कार।
यतातिर लु आफै आफै हाल्दै खाँदै गर्ने है। अब पछि आउनेले चाहिँ आफै हाल्दै खाँदै गर भन्ने हो। अरू सबै अब प्रोग्राम सुरु हुने बेला भयो है। अब यहाँ चाहिँ कर्पकिली बाबालाई काकाले चाहिँ पूजा गरेर गर्नुभएछ भने यतातिर चाहिँ के अरे प्रोग्राम गर्ने भनेर अँधेरो भएको कि के हो र? ए यो हेर्ने भनेर ए यस्तो छ। अब म पनि खाने, स्टार्टर खाएपछि त्यहाँबाट भात अलमोस्ट सबै पाकिसक्यो। अब स्टार्टर खाने ले है। यहाँ फोटो खिच्दैछन्। यसो है। ल आमा टोलीको यहाँ फोटो के भयो चिम्ले?
बत्ती बालिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो त दुईटा हात यहाँ ताली दिनु मिलेन। अब चाहिँ राष्ट्रिय गीत सुरु भयो है।
आजको हाम्रो यो देऊसीभैलो कार्यक्रममा चाहिँ अहिले चाहिँ हामीले यो हाम्रो पुर्ख्यौली नृत्य तालिम गर्न गइरहेका छौँ। आज चाहिँ यो तपाईँहरूको सामुन्ने यो प्रस्तुत नभएर यो चाहिँ हाम्रो तालिम जस्तै हो। यहाँनिर त्यत्तिकै हामीले यसो तालिम गर्ने भन्ने हिसाबले चाहिँ अगाडि आएका छौँ, जसले गर्दाखेरि यहाँहरूले कतै दाहिने घुम्ने बायाँ घुम्ने यहाँ सरस्वती जगाएर नाचिने नाच यो पुर्ख्यौली नृत्य प्रस्तुत होइन तालिम गर्न गइरहेका छौँ, जसमा फेरि पनि सरस्वती जगाउने भएको हुनाले यहाँहरू कसैलाई सरस्वती चढ्छ सरस्वती लाग्छ भनेदेखि कृपया अलिकति अगाडि आएर उभिदिनु होला अथवा।
बिचरा बुढो मान्छे कामै।
ए त्यही त। रूपाको जब पाएको छु कि मैले गरिदिनै पऱ्यो नि अब है। हजुर, रूपा बहिनीको जब पाएको छु कि मैले यहाँ, रूपा बहिनीको जब पाएको छु क्या, त्यही भएर।
10 6 कति पर्नुहुन्छ ल है त, सरप्राइज नृत्य स्वीकार्नु होला।
आज पनि फेरि अमेरिका। मेरो प्यारी बुढी, मेरी जुनकिरी बिचरा अहिलेसम्म मलाई भात पर्खिबसेको होला। म बजार फुस्को खतम भने तिनलाई गाह्रो धोएर मातेर आएको। फुत्तो मलाई ला मेरी बुढी बुढी भन्दो रहेछ। Oh darling, I love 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 you. My सातो पुत्लो फ्लाइङ प्यासी you. तपाईँले बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उठ्छ भनेका। ए मेरी प्राण प्यारी, मलाई माया गरी तिमीलाई सम्झी आइपुगेँ म ढोका नत्र घुचुक मारेर निकाल्ने तेरो सात पत्र।
त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु, डराउँदिन म त। होइन, कति खिच्न सकेको रातभरि।
होइन, राति खाएर के भयो दिउँसो हुन्छु होसमा, अहिले ढोकासँग भत्काइदिन्छु है मातेको चस्मा। आफ्नै स्वास्नीले त गन्दिनँ यार, अरू कसलाई गन्छ? तिम्रो आफ्नो भाइको तिमीलाई बडा स्वास्नी भन्छ। लोग्नेको इज्जत राखिदेऊ समाजको माझ, भोलि पर्सि चाँडो आउँछु ढिला भए आज। अचेत भई आएको देख्दा छोरछोरीले हेर्छन्, भोलि पर्सि छाडा पनि छिमेकीले देख्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन। अब केसीकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ। होइन, कति हैरान गराएको, रात दिन दुःख पाएको।
तँसँग पनि त बच्ने कि आमा, भट्टीमै भेट भएको। मेरो दोहोरो ज्यान देखेर त हो नि हौ, तैँले मसँग माया लागेको होइन भन् त। दिउँसोभरि सधैँ तेरो घरमा ऐकम चल्छ, मैले कमाएर ल्याउँदा मात्रै चुलोमा आगो बल्छ। ढोका खोल्ने मलाई भित्र पर्ने मिठो बोली, बनारसी साडी चला किनिदिउँला भोलि।
जति फकाए पनि ढोका खोल्दै खोल्दिनँ, जता जाने हो जाऊ।
अरू।
भन्दै सत्य जुगको आए धरालौमा आए ब्रह्माजीले आशिष्ट गरे।
भेजी को को यता भन्छु है म। उता यता चाहिँ नन भेज ठिकै छ भात अलि उसो भए चाहिँ कि नि खै त यसलाई हाल्ने र ऊ होला के अझै बसाउनु पर्छ के हो र भात
राइस कुकर छ नि, छैन र एउटामा चियाकोमा यहीँ खानेको।
छैन ऊ बरु लामोमा उ गरे त्यहाँ फेरि पसाल्ने के हो र। यहाँ चाहिँ भेजी टोलीले खाँदैन। भेजी टोली भात पुग्यो त खान्न त। ऊ त भेजी खानु, मासु नखाने भेजी। भेजी छ नि, मिठो मिठो छ। लु खाएर नाच्नुपर्छ है फेरि। उफ्री उफ्री नाच्ने हो, यो खाएको त निकाल्नु पर्यो नि। के भएर भातै देखिएन त। भातभन्दा धेर तरकारी खाऊ है। सबै लोकल हो अरे।
बेलुका त अलि भातै खाने हो, मेरो रहर।
ऊ यता त भाइ भर्खर आएको र?
हामी एउटै गाउँले हौँ क्या।
ए हो र?
मेरो दाइ बिचले मेरो भाइ यस्तो छ क्या, त्यही अनुसार।
अँ ल आजको यो ऊ चाहिँ हातले खाने हो, यो हड्डीको मासु छ क्या, त्यो भएर झोल भात हो, हातले खाने हो है। चट्ट लाएर अनि ए कसैले के बनाएछन् कसैले के बनाएछन्, यस्तो यस्तो खाने हो कि। अब चट्ट लाएर सबैले खाइसके, खाएर कोही गए। अब मेरो पालो खाने। म चाहिँ आज इन्डियनको टोलीसँग बस्दैछु। सबैले खाइसक्यौ? ए ल ल म पनि अब खान्छु है। आमामामा हेर नानीहरू सबै यहाँ सबै साफसफाइ गरेको खिच्छु भनेको त आफै दुगर्ता दुगर्ता भइयो। लु सबै जानेर नि गए, अब हामी पनि जाने। आजको सक्यो। म पनि कपडा चेन्ज गरेको। यतातिर सबै भयो। लु धन्यवाद है तपाईँहरूलाई। अब के अरे सबै अलमोस्ट साफसफाइ भयो, अब चाहिँ जानलाई रेडी। हामी चाहिँ बिचरा दाइ हजुर बन्द भयो अब चाहिँ क्लोज। अब धन्यवाद। ल ल है, लु साईराम फेरि। हस् हुन्छ, ल ल है ल ओके। ल है, उहाँबाट आएको है। ल लु है, लु
ओहो, अब हाम्रो फेरितिर के त यसो तपाईँले पनि वरिपरि केटाहरूलाई चाहिँ कता के हो
है, ल जाने हो भाइहरू पनि। ए भयो हौसलाको टोलीले हेर त यस्तो त फेरि चिरिचाटै। अब यो चुल्हा पनि अस्ति नै आउँदा नि कति खतरो खतरो थियो, हामीले फेरि कति सफा गरिदिनु भयो है। ए हो यस्तो लु धन्यवाद। हाम्रो टिमवर्क चाहिँ यस्तो हुन्छ है साथी हो। ल आजको हाम्रो भैलो कार्यक्रम पनि सकियो। अब हामी चाहिँ छोराको घरतिर नर्थ हलतिर जाँदैछौँ। यो चाहिँ एकदम रमाइलो भयो, निकै धेरै आएको थिए। के अरे ग्राउन्ड पाइलोले केही भन्नु छ कि? कुन
यो अँध्यारोमा देखेछ मेरो अनुहार।
देखेछ?
ओके, आज चाहिँ कोही छैन। हाम्रो 2025 देउसीभैलो पुन समाज युकेले एकदम सक्सेसफुल समापन भयो, रमाइलो भयो, एकदम टाढा टाढाबाट आउनुभएको थियो, एकदम सबै खुसी। हाम्रो दिदीबहिनीले आफ्नै हातले झोल भात पकाइयो, खाइयो।
In 0.3 miles, enter roundabout, then take third exit.
स्टार्टरहरू एकदम मिठो थियो, घर घरबाट बनाएर ल्याउनु भयो चटनीहरू, रोटी पुरी, आलुदम, भुटुवा, मजा आयो। कम्युनिटी वर्क भनेको यसरी हुनुपर्छ। एकदम सबै आज एटेन्ड हुने पुन समाज मेम्बरका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
नानीहरू पनि आएको थिए।
अनि नानीहरूलाई पनि आशीर्वाद। हाम्रो पुन समाज युकेको कमिटी सम्पूर्ण युवा महिला कमिटी सबैको तर्फबाट उपस्थित हुने दाजुभाइ दिदीबहिनी अनि पुन समाजलाई माया गरेर दुई चार पैसा दान दक्षिणा गर्ने सम्पूर्ण मेम्बरलाई चाहिँ सधैँ यस्तै मनले ताकेको पुगोस्, जहिले पनि हात माथि होस् अनि उहाँहरू चाहिँ एकदमै भगवान्ले रक्षा गरून्, हाम्रो कर्पाग्नी बाबाले सम्पूर्णको रक्षा गरून्। धन्यवाद। जय कर्पा।
Enter roundabout, then take third exit.
होइन, जे होस्, खाना पकाउनेमा चाहिँ दिदीबहिनीहरूले कसैले आलुदम, कसैले अचार, कसैले त्यहीँ पकाइने गरेर रोटी गरेर जो सबै भेला गरेर खाँदाखेरि चाहिँ पेटभरि फुल पेटभरि थियो। तर मैले चाहिँ अब यताउति गर्नुपर्ने भएर सबै क्लिपहरू चाहिँ लिन सकेन है। अनि सबैलाई धेरै धेरै धन्यवाद है। तपाईँहरू सबैलाई दिनु पुगोस्, खानु पुगोस् भन्दै आजको यो 2082 सालको जस युकेको चाहिँ 2025को पुन समाज युकेको भैलो कार्यक्रमको भिडियो चाहिँ यहीँ आएर समाप्त हुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ हेल्थी ह्याप्पी रहनुहोला, जे छ त्यसैमा सुखी रहनुहोला, सन्तुष्टि लिनुहोला है त। सबैलाई ह्याप्पी तिहार, बाई बाई।